अलि पछाडि उभियौँ न, अलि पछाडि उभियौँ। यो खास यो बाइकको होइन नि त, अनि ह्यान्डल हल्का लक भइरहेको थियो, ठिक छ, अहिले फ्री भयो ल। दाँत खै दाँत, यो चाहिँ आफ्नो लोकल ठाउँमा हेल्मेट नलाइकन चलाएर यस्तो भएको।
ए त्यही हो, जङ्गीलाई बाल हो।
सरी भन् है त, नाम के रहेछ त?
सरी सरी सरी।
अँ ओए हो, त्यही भएर एपिबी भने चाहिँ अलिकति महँगो स्पोर्ट्स हो जस्तो लाग्छ। सो हेलो नमस्ते, welcome back to our channel, it's me Ramvikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So यत्रो दिन चाहिँ कहाँ हराएको भन्दाखेरि चाहिँ अस्तिको दिनमा चाहिँ मेरो बर्थडे पनि थियो, बर्थडेमा पनि बिजी भएँ, प्लस बाबाको हस्पिटल यताउता पनि बिजी भएँ, प्लस राइडबाट थाकेर अर्को भनेको माइकको चार्जर हराएर चाहिँ मैले खासै भ्लग गरेको छैन। अब यसमा डाइरेक्ट अहिले यस्तो हाम्रो वायरलेस माइक युज गरेको छु नि त, माइकको चार्जर हराएर चाहिँ मैले गरेको छैन। So I finally got my new mic अनि विथ एक्स्ट्रा चार्जर। अब चाहिँ एउटा चार्जर दुइटा माइक भयो मसँग। सो त्यसले गर्दा चाहिँ भ्लग कन्टिन्यू भइरहेको छ। अनि हाम्रो पसलमा यो एक्वेरियम कति फोहोर देखिन्थ्यो पहिला, एज you can C कति क्लिन देखेछ अहिले, माछाहरू पनि झल्ल देखिन्छ बाहिरैबाट। So this our small store Race Dynamic Nepal. So अब आज चाहिँ हामी जाँदैछौँ कहाँ भनेर कति बजी भ्लग गर्नु लागेको, अनि दुई तिन दिन यताउता काममा पनि डुलिरहेको थिएँ, हिँडिरहेको थिएँ, खासै भ्लग गर्न पाएको थिएन। So let me start my bike. One tap हुन्छ यो। ओ my God, मेरो पन्जा चाहिँ दिदीको स्कुटरमा परेछ। अब मैले सेफ्टी भयो भने पुरानो आफ्नै बिबिजीको पन्जा, यो 2 वर्ष बढी भयो है त, अलिअलि च्यातिसक्यो। सो वान ट्याप स्टार्ट हुन्छ यो, न्युट्रलमा राखौँ न। ओ my God, बाइकभरि पाङ्राभरि झुसुली किरा भएर म देखाउँछु। उसै त आफूलाई एलर्जी छ। ल भयो, अब हामी लागौँ। So this is my bike, this our store. ल विगत घुमेर आउँछ है, घुम्ने त होइन कामले जान्ला हो, हल्का बाइक मेन्टेन हान्नु छ। अनि कहाँ भन्दाखेरि चाहिँ निश्चल भाइको ग्यारेज है त, उता नेपालटार जाँदैछु निश्चल भाइको ग्यारेजमा। उसले चाहिँ सानो वर्कसप खोलेको छ, टिटी ग्यारेज भनेर। सो त्यहाँ जान्छु। कुन बाटो जाउँ, यताबाट जाउँ कि यताबाट जाउँ कि? सो त्यहाँ जान्छु, भयो भने बाइक वास गर्छु। प्लस अर्को भने यो हल्का, यो खास यो बाइकको लागि होइन नि त, अनि हल्का एउटा यता एउटा दुइटा ट्युनिङ गर्नु छ, त्यो पनि गर्छु। अनि अस्ति मैले सर्भिसिङ पनि गरिहालेँ, सर्भिसिङको भ्लग पनि बनाउन पाइनँ। यसपालि मैले 900देखि 1000 किलोमिटर बिचमा सर्भिसिङ गरेँ, 85 किलोमिटर गुडेछ सर्भिसिङ गरेर, त्यो पनि एक हप्तामा। रिङ रोडबाट जाउँ। मेन भने अर्को समस्या भने मैले रेनकोट चाहिँ बोकिनँ, दिदीले लिएर गयो मेरो रेनकोट र पन्जा दुइटै। दिदी स्कुटरमा थियो, एटलिस्ट उसले झिकिदिनु पर्ने। आज त म यस्तो बिहान उठेको, 6:40मा उठेको। अनि योमा हिमालहरू त हिजो रातभरि पानी पऱ्यो नि त, कस्तो सफा देखिरहेछ क्या। As you can see the hilly part near me Kathmandu. यो पार्ट भनेको तपाईँको व्हाइट गुम्बाहरू साइड भइहाल्यो है, सीतापाइलाबाट माथि यतापट्टि स्वयम्भू भइहाल्यो यदि बाहिरबाट हेर्दै हुन्छ भने। सो यो ठाउँलाई चाहिँ बाफल पनि भन्छ। बाफल पुल क्रस गरेँ मैले। म यो रोड, यो एरियामा सबसे मन नपर्ने रोड यो रिङ रोडको, यस्तो अनस्टेबल छ यहाँको, यस्तो जे पाइदिए चलाउँदा हेर्नु न। अब यत्रो बिचमा बिस्तारै मान्छे जहाँबाट त्यहीँबाट जहाँ मन लाग्यो त्यही बाटो काट्ने, जहाँ मन लाग्यो त्यहीँ पार्किङ गर्ने, एकदम अनम्यानेज रोड हो यो। अनि यस्तो फ्रिक्वेन्टली एक्सिडेन्ट हुन्छ यो बाटोमा, लास्ट धेरै एक्सिडेन्ट हुन्छ, डरै लाग्छ। जाँदैछु निश्चलको मान, कस्तो केयरलेस चलाएको, बच्चालाई राखेर कुदाएको छ, सायद अङ्कल होला, अङ्कल त्यसरी नकुदाउनु। त्यसले गर्दा के हुन्छ, तपाईँको भतिज अथवा भतिजिनी त राइडर बन्न खोज्छन्, तर एकदम रिक्स हो नि त, हेलमेट लगाएको छैन, बच्चा अगाडि बसेको छ, ड्याङडुङ ड्याङडुङ कुदाएको छ मा धुलोमा। ओ my God, यो चाहिँ अलिकता यस्तो चाहिँ रिस्की नै हो। अर्को उता नाच्दै हुन्छ।
म पनि हेर्नु न, अब म आफै यो निश्चल भाइको नयाँ ग्यारेज छ, अनि प्लस त्यहाँ अर्को टाइम पास गर्न मिल्ने के छ भन्दाखेरि चाहिँ गेमिङ जोन पनि छ। If you are nearby Nepaltar area, you guys can visit there for your bike service. Like basically उसले चाहिँ क्रस फायरको सर्भिसिङ गर्छ। अलि पछाडि उभियौँ न, अलि पछाडि उभियौँ। बेला नको बेला के को जाम हो? आमामा, वाइल्ड जाम छ त। And this place is none other than सानो भरेङ होइन, वनस्थली भन्छ क्या अरे, सरी। अझ यताबाट जानुपर्ने, म बालाजु औद्योगिक क्षेत्र हुँदै जान्छु है अब। सो बालाजु पछि पुग्यो ठ्याक्कै हामी नेपालटार। अब नेपालटारको हाइटमा जानुपर्छ यार यहाँबाट। कहाँ हिँडे हिँडे चाहिँ कहाँ हिँडे?
हजुर, हामी यहाँ सामान लिन जानु लाग्यो के छ?
जाउ न किनेर आऊ।
आयो नि भयो।
भ्लगर होइन?
हो।
म तपाईँको सब्सक्राइबर होइन।
होइन, फ्यान होइन रे त, सब्सक्राइबर होइन रे।
कस्तो फ्यानहरू त दाजुभाइ आउनु यहाँ घाउ छ कि।
म त कहाँ गएर आएँ,
जहाँ छैन घाउ हुन्छ है तेरो।
अनि यहाँ हेर्नु, यहाँ हेर्नु के हो आँखा के।
म त कहाँ गएर आएछु छोरी भएर।
यो त त्यो हो, कुष्ठरोग, कुष्ठरोग, कुष्ठरोग।
के अरे के
के ग्यारेज नाम? हाम्रो ग्यारेजको नाम के हो भाइ?
टिटी डट garage हो,
TT table tennis.
Twist total हो।
Okay, twist hotel. Table tennis भन्नु थाल्ने नि त। एउटा सानो बनाउनु छ है बाइक आज। यो टप खोल त पहिला, अनि म भन्छु।
भाइ उयो आउनु टप खोल्दै
एकछिनमा खोले हुन्छ त। सो मेरो चाहिँ यसले यहाँनिर हल्का छोइरहेको थियो यतातिर। यो खास यो बाइकको होइन नि त, अनि यसले ह्यान्डल हल्का लक भइरहेको थियो। ठिक छ, अहिले फ्री भयो ल। अब हाल्दै हुन्छ ल टप। के यतिकै राखिदिने हो टप? खै कस्तो देख्दो रहेछ टपलेस। बवाल देख्यो। यहाँ मैले कसलाई भेटिसकेँ यार, ट्यास भाइलाई भेटेँ। ट्यास गर्दैन एकचोटि।
ट्यास है।
दाँत खै दाँत। यो चाहिँ आफ्नो लोकल ठाउँमा हेल्मेट नलाइकन चलाएर यस्तो भएको।
त्यही हो, जङ्गीलाई बाल हो।
सरी भन्,
सरी सरी सरी, माफ पाउँ हजुरहरू। जे होस् दाइको मात्रै लाइक सब्सक्राइब सेयर सबै हान्नु होला होइन, ट्यागको लाएर।
भिडियो। अनि अब यो दाँत त आउँदैन नि त,
बेलामा आउँछ अब चाँडै आउँछ दाँत।
सुनको हाल अब स्कुटर बेचेर
अब बाउले सुन्को हालिदियो भने सुन्को हाल्ने, नहालिदियो अब यतिकै हिँड्ने
यत्तिकै थोते भयो यो त सानो उमेरमा।
बाल। सफारीबाट नेपालटार, नेपालटारबाट सिधै माथि आएपछि ट्याक्क यहाँ नेपालटार होइन, डाँडागाउँ गाविस।
नेपाल त राइट डाँडा गाउँ। सो यस्तो लोकेसन भन्ने मान्छे चाहिँ छ यहाँ, सानो भाइहरू पनि छ। के छ, के हो नाम?
हामी छौँ त, ठिक छौँ। दिपेश बुढाथोकी।
स्कुल नगएको? अनि
स्कुल गएर एक्जाम दिएर आ।
तिमी चाहिँ के हो नाम?
दिप।
दाजुभाइ हो? कति पावर हो?
+7।
आम्मामा, त्यही पनि त्यति अगाडि बसेर खेल्छ यार, त्यस्तो राम्रो होइन। यहाँ चाहिँ पार्ट्स पनि छ है त।
त्यो भनेको त रगतै रगत बनाइदियो।
यहाँ बाइक यहाँ छ केटाहरूको। ओ म नेक्स्ट टाइम राइड जाने कुन बाइक रे? यो हो जस्तो लागेको छ। यो हो, यही हो के बाइक? त्यो भयो भने टायर त रिम त यही त होला नि होइन? धन्यवाद। हब फुटिसक्यो? कसरी फुट्यो हब?
डट टेम्पल जिन्दाबाद, इशान दाई जिन्दाबाद।
इशानले हेर, इशान यस्तो यस्तो दोष आइरहेछ, के हो जन इशानले हो।
दोसा होइन, इशान दाई जिन्दाबाद।
भइसक्यो।
यो चाहिँ हाम्रो स्टिकर। सुरुमा चाहिँ म ट्यास भएर दिन चाहन्छु।
हजुर धन्यवाद, हजुरले यति हेल्प गरिदिनु भयो मलाई, धेरै धेरै राम्रो भयो।
नयाँ बाइक स्कुटर किने, नयाँ बाइक किनेपछि मात्रै टाल है।
हजुर हस्
अब म स्टोरी ट्याग गर ल।
हुन्छ, म मेरो घरको त्यो दराज पनि टालिदिन्छु।
हुँदैन हुँदैन ल, सब्सक्राइब गर्नु पऱ्यो है, सब्सक्राइब गर्नु पऱ्यो,
यसमा
हस्।
ल सब्सक्राइब गर्नुपर्छ, सब्सक्राइब है, सब्सक्राइब है। ल यहाँ 5वटा सब्सक्राइबर बढ्नु पऱ्यो मेरो, 1 2 3 4 5 है त। कमेन्ट पनि हान्नु पऱ्यो अबदेखि, सबै भिडियोहरू हेर्नु पर्ने हुन्छ, आफू भएको मात्रै भिडियो होइन है त।
ओके।
नाम के रहेछ त?
Prince Rider.
दुईवटा त छैन, मैले धेरै बोकेको छैन।
एउटा होइन हुन्छ।
ल
धन्यवाद दाइ।
सब्सक्राइब गर्नुपर्छ है, यो भिडियो पनि आउँछ ल। अनि इन्स्टाग्राममा पनि यही नाम छ, टक्क के गर्ने, follow गर्ने है त।
Like follow, okay, like पनि होइन।
ल thank you. Game same खेलेर बस्दै थियौँ, सब भाइहरू आएर फुटसल रहेछ आज, खेल्न गइदिउँ खेल्न गइदिउँ भनेर। म जिन्समा छु फेरि, एउटालाई हाफ प्यान्ट कट्टु ल्याइदिएँ भनेर राहुलले ल्याइदियो।
सो अब जाने हो, फुटसल हान्नुपर्छ। हिजो नै हानेको, बिहानै 7 बजे हानेको हिजो त। अब आज चाहिँ 6 to 7 भनेको छ, 7 बज्न लाग्यो।
सो गाइज घर आइसकेँ होइन, अब के गर्ने भनेर म के गर्दैछु तपाईँहरूलाई देखाउँछु। सो फुटसल खेल्यो, फुटसल खेलेर रमाइलो भयो। हाम्रो दुइटा मोटु भाइहरू झगडा गरिदिरहेको थियो, फेरि हान्न हान हेत्तेरिका छुट्याउँदा छुट्याउँदा वाक्क लाग्यो। अनि त्यहाँ यत्रो हेर्ने मान्छे बेचत भइसक्यो, टेन्सन भइसक्यो। यो पानी छ्यापा छ्याप भएको थियो, त्यत्तिकै जिस्किँदा जिस्किँदा झगडा गरेर। सो त्यसपछि अनि के फुटसलको पनि भ्लग खासै गरेन, चारजना चारजना खेलेको, टिम पनि पुगेको थिएन, कस्तो अँध्यारो आइरहेको छ। सो चार चारजना खेलेको, टिम पनि पुगेन। अनि घर आएर तपाईँहरूलाई एउटा कुरा देखाउँछु भनेर। So this is my new joystick होइन, यो चाहिँ रेडियो मास्टर भन्ने जोयस्टिक हो। यो चाहिँ मैले लिएर अहिले एफपिभी प्र्याक्टिस गर्दैछु। हल्का झलकहरू हेर्नु होला मैले कस्तो उडाइरहेको छु है, त्यस्तो जज चाहिँ नगरिदिनु होला, किनकि यो मेरो डे 2 डे 3 होला यो। तर डे 3मा 1 घन्टा नै भएको छैन होला मैले मजाले सिकेको। म उडाउँछु, तपाईँहरूलाई उडाएर देखाउँछु। ओइ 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 के हो? सो यसको पनि भ्लगहरू हेर्न मन छ होइन, लाइक कस्तो के के गरेर प्र्याक्टिस गरिरहेको छु, कस्तो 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 ठाउँमा प्र्याक्टिस गरिरहेको छु भनेर हेर्न मन छ भने चाहिँ भन्नु होला। म अहिले म अब ड्रोन लिने सोचिरहेको थिएँ, ड्रोन भन्दा त बरु एफपी। आज मेरो डे 3 भइसक्यो। ओए हो, त्यही भएर एफपिभी भने चाहिँ अलिकति महँगो स्पोर्ट्स हो जस्तो लाग्छ है। एज अ ड्रोनहरूमा चाहिँ एकदम खर्च हुने, लाइक सिक्न टाइम लाग्ने, सिकेपछि मल्टिपल क्र्यास त हुन्छ, तर सिक्नुको लागि चाहिँ क्र्यास धेरै ड्रोन नपुगोस् भने चाहिँ यस्तो सिमुलेटर। यो गेम पनि मैले पेड गेम हो, पैसा दिएर किनेको। सो यो पनि हो। अनि यसको छुट्टै के भ्लग हेर्न मन छ भने भन्नु होला, नेक्स्ट भिडियोमा हाल्छु। सो आजको दिन रमाइलो बित्यो, रमाइलो भयो। हजुरहरूलाई पनि सानो इन्फर्मेटिभ हँसाउन खोजेँ होला, के गरेँ होला, टन्नै भाइहरू भेट भयो। सब्सक्राइब गरिदिनु होला, thank you so much. Subscribe गर्नुभयो, स्टिकरहरू पनि बाँडेँ मैले। सो त्यही नै हो। अब एक महिनामा फेरि यो कपाल पनि हेयर ट्रान्सप्लान्ट पनि गर्नु पर्ला जस्तो। सो हजुरहरूले गर्नुभएको छ कि छैन एकचोटि सजेसन दिनु, गरौँ कि नगरौँ सजेसन दिनु। सो हेयर ट्रान्सप्लान्ट गर्नु पऱ्यो, बिफोर बिहे गर्नुभन्दा अगाडि चाहिँ हेयर ट्रान्सप्लान्ट गर्नु पऱ्यो। सो अहिले बजिसकेको छ रातिको भनेको 11 बजे, सुत्छु। भोलि दिउँसोतिर यो भिडियो हेर्न पाउनुहुन्छ होला, त्यही आशामा म पनि सुत्छु। Till then keep loving, keep supporting Freestyle Vlogs. Jay Nepal, bye bye. I love you all guys, bye bye, peace out.